यहाँलाई स्वागत गर्न चाहन्छु जोन्डी खवास दाजु।
धन्यवाद।
तपाईँको गीतहरू हामीले सानीमा सुन्थ्यौँ र आज प्रत्यक्ष रूपमा तपाईँसँग भेटघाट हुन पाउँदाखेरि म व्यक्तिगत तौरले निकै आफू पनि निकै हर्षित भएको छु र परमेश्वरले तपाईँलाई आगामी दिनमा अझै आशिष दिनुभएको होस्।
हजुर। हजुर। ज्यू। धन्यवाद।
जुन जीवनको यात्रा युट्युब च्यानल कार्यक्रमले तपाईँलाई काठमाडौँ राजधानीमा मिडिया समिटमा अभिनन्दन गर्यो, विशेष गरी पास्टर एम शिवाको पहलमा, यसलाई तपाईँले कसरी लिनुभयो?
हजुर। ज्यू।
अभिनन्दन तपाईँलाई गरियो।
यो जीवनको यात्रा संस्थाबाट मलाई यसरी यहाँ काठमाडौँ बोलाउनु भयो। यात्रा त्यसरी नै सुरु भयो। यात्रा चाहिँ बडो राम्रो यात्रा लाग्यो। अनि यो यात्रा चाहिँ जीवनको यात्रा चाहिँ स्वर्गसम्म पुर्याउने यात्रा हो अनि जीवनको यात्रा हो, यो आत्मिक जीवनको यात्रा बडो राम्रो लाग्यो अनि मलाई यसमा खुसी लाग्यो। अनि मेरो गीतले पनि त्यही जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, प्रभुको बाटोमा हिँडाल्ने यो यात्रा चाहिँ साह्रै राम्रो लाग्यो, यो संस्था राम्रो लाग्यो। म प्रार्थना गर्छु प्रभुले बेसाप आशिष दिएर यो यात्रामा मानिसहरूलाई स्वर्ग पुर्याउने काम चाहिँ भइरहेको होस्।
जीवनको यात्रा कार्यक्रम मार्फत जसरी तपाईँलाई अभिनन्दन गरियो र यो कार्यक्रम सफल पार्नको निम्ति थुप्रै नेपाली भाषी भुटनिस नेपालीहरूले, चर्चका विभिन्न पास्टर अगुवाहरूले, कुनै व्यक्ति तपाईँको गीत मन पराउनु हुने, तपाईँको गीतद्वारा आशिषित हुनुभएका विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभयो, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ज्यू। यहाँहरूलाई पहिलो बारमा तपाईँहरूलाई धन्यवाद भन्छु मेरो गीतहरू सुनिदिनु भएको लागि। अहिले हालमा चाहिँ जवानहरूले यो गीत त साह्रै पुरानो भयो भन्छन्, तर तपाईँहरूले सुनेर मन पराउनु भयो, साह्रै म आनन्दित छु, खुसी छु। अनि यी गीतहरूबाट तपाईँलाई धेरै आशिष मिलेको होस् भनिकन प्रार्थना पनि गर्छु। साथै तपाईँहरूले मलाई सम्झेर सबै सहायताहरू पुर्याउनु भयो, प्रार्थना गरिदिनु भयो, आर्थिक सहयोग पुर्याउनु भयो, सबै सबै कुराको लागि मुरी मुरी धन्यवाद दिन्छु। अनि विशेष गरी तपाईँहरू भुटानबाट आउनुभएको, भुटान त मेरो लागि प्यारो ठाउँ हो, जुन ठाउँबाट मेरो आमा पनि आएको, मेरो आमा भुटानको हो र मलाई साह्रै खुसी लाग्यो। र तपाईँहरूले यो गर्नुभएको अभिनन्दन चाहिँ मेरो लागि एकदमै ठुलो कुरा भयो, अति नै ठुलो, मेरो कल्पनादेखि बाहिरको जस्तो मलाई लाग्दैछ। तपाईँहरूलाई यसको निम्ति धन्यवाद दिन्छु अनि प्रभुले तपाईँलाई प्रशस्त आशिष देऊन्। अनि जति तपाईँहरूले खर्चपात समयको, आफ्नो ट्यालेन्ट, आफ्नो तोडा, आफ्नो पैसा रुपियाँ जति खर्च गर्नुभयो, प्रभुसँग मैले यही भनिरहेको छु, तपाईँलाई 10, 20, 30 गुणा 100% आशिष देऊन् भन्ने मेरो प्रार्थना छ।
आमेन।
अनि तपाईँहरूको ब्याङ्क ब्यालेन्स जहाँ तपाईँले 1000 दिनुभएको छ त्यहाँ 1 लाख रुपियाँ होस् भन्ने मैले प्रार्थना प्रभुलाई गरेको छु।
आमेन।
अनि त्यो हुन्छ। हाम्रो प्रभुले भन्छ माग, म तिमीलाई दिन्छु, प्रभुले दिनुहुनेछ। Thank you.
अनि नेपाली संस्कार अथवा नेपाली भाषीहरू बिचमा एउटा गलत संस्कारको स्थापना भएको छ।
ज्यू।
व्यक्तिगत तौरले मैले त्यसरी एनालाइसिस गर्ने गरेको छु।
हजुर।
मान्छेको मृत्यु पश्चात चाहिँ सम्मान गरिन्छ, उहाँको त्यो व्यक्तित्वको, त्यो व्यक्तिले गरेको योगदानको चर्चा गरिन्छ, प्रशंसा गरिन्छ। मृत्यु सभा सेवामा जाँदाखेरि फुलगुच्छा लिएर ओहो यस्तो थियो यस्तो थियो भनेर धेरै व्यक्तिहरू यसरी भन्ने गर्छन्। तर तपाईँ जीवित रहँदाखेरि नै, तपाईँ 82 वर्षको हुनुभयो, यही मार्च महिनाको 28 तारिक तपाईँ 83 वर्ष पनि पुग्दै हुनुहुन्छ।
लाग्नुहुन्छ, लाग्नेछु।
हजुर हजुर।
ज्यू।
अनि तपाईँ जीवित रहँदाखेरि नै तपाईँले गर्नुभएको नेपाली क्रिस्चियन गीत सङ्गीतमा, भजनको क्षेत्रमा जति गर्नुभएको योगदानको कदर गर्दै जीवनको यात्रा कार्यक्रम पास्टर एम सेवाको पहलमा विशेष गरी यो कार्यक्रम सम्पन्न भयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
ज्यू।
यो चाहिँ भनौँ न अभिनन्दन, विशेष गरी मृत्यु पश्चात मानिसको गरी मान्छेले नेपाली संस्कार, नेपाली भाषीहरूमा यो संस्कार छ, मृत्यु पश्चात प्रशंसा गर्ने गरिन्छ।
ज्यू। ज्यू, ज्यू।
मृत्यु पश्चात उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँले यस्तो गर्नुभयो, हामी यसरी आशित भयौँ उहाँको जीवनबाट, उहाँले यसो गर्नुभयो भन्ने गरिन्छ। यो संस्कार गलत संस्कार भन्छु मैले।
ज्यू, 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 ज्यू।
तर तपाईँ जीवित रहँदा नै, भने यो अवस्थामा रहँदा नै तपाईँको निम्ति यो अभिनन्दन गरियो। के यो तपाईँको निम्ति पहिलो अभिनन्दन हो तपाईँको जीवनको, जुन क्रिस्चियन मिडिया समिटमा एउटा वृहत
यो ठुलो, ज्यू, यो ठुलो अभिनन्दनमा चाहिँ म साह्रै खुसी छु।
समिटमा तपाईँलाई अभिनन्दन गरियो?
अघि यहाँले भन्दै हुनुहुन्थ्यो नेपाली समाजमा मान्छे मरिगएपछि दुनियाँभरको श्रद्धाञ्जलीहरू चढाइन्छ, यो चाहिँ नेपाली उखान छ नि एउटा, मरेपछि खाबाबे केरा भनेको मात्रै हो। छोरोले केरा माग्दै थियो अरे, बाबा केरा दिनुहोस्। बाबाले भने होइन बिमार छस् खानु हुँदैन, झन् साह्रो हुन्छ। होइन खानु दिनुहोस् भन्दा भन्दै छोरा मरिसकेपछि बाबुले धेरै केराहरू तासेर दियो अरे, लु खा बाबा केरा। त्यो मरिसकेर गयो, उसले खानु पाएन। यो जो मरिसकेपछि गर्ने कुरा त्यस्तै हो जस्तो मलाई लाग्छ। तर म साँच्चै नै I am very grateful, एकदमै धन्यवाद छु हाम्रो पास्टर एमसिवातर्फ, जसले मलाई जिउँदै हुँदै यो के भन्नु अभिनन्दन अनर जो गर्नुभयो, साह्रै म खुसी छु। भित्र अन्तरात्मासँग मलाई शान्ति लागेको छ, आनन्द लागेको छ।
तर बिब्लिकल पनि हो नि होइन, आफूभन्दा आदरणीय अगुवाको सम्मान गर, आदर गर, इज्जत गर, परमेश्वरले दिनुभएको आज्ञा पनि हो नि त यो त होइन, गर्नुपर्छ भन्ने कुरा।
यो बिब्लिकल पनि हो, हो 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 हो। मलाई लागेको छ यहाँ पास्टर बाबुले जो गर्नुभयो पवित्र आत्माको अगुवाईमा आफ्नो दर्शन पुरा गर्नुभएको मलाई पक्का लागेको छ।
भनेपछि तपाईँको जीवनको पहिलो अभिनन्दन हो यो,
यो चाहिँ त अब यो ठुलै यो विरोध चाहिँ पहिलो हो, तर योभन्दा पहिला मलाई सिक्किमको जोरथाङमा पेन्टिकोस्टल चर्चहरूले 2009मा बोलाएर दिनुभएको थियो।
साँच्चै कि वृहत पहिलो हुनसक्छ।
त्यहाँदेखि 10मा फेरि मलाई यो सिन्कोना प्लान्टेसनका मानिसहरूले 18वटा मण्डलीहरू मिलेर दिएका थिए। साथै सिन्ताम सिक्किममा युनाइटेड चर्चले पनि अभिनन्दन मलाई दिएका थिए, उनीहरूले पनि त्यो 11 सालमा। त्यसरी यसरी हुँदै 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 दिल्लीबाट आएर पनि कालिम्पोङमा मलाई 13 सालतिर दिएका थिए। अनि र त्यहाँदेखि यो सम्पूर्ण जीवनको जो हाम्रो यो सिडी अर्पण हुँदाखेरि, विभाजन हुँदाखेरि त्यस बेला पनि मलाई दिल्लीका यो के भनौँ इन्सपायर ओजीबाट इन्साबाट मलाई मिलेको थियो। र अरू दार्जिलिङमा पनि 1913को 29 डिसेम्बरमा मिलेको थियो। त्यहाँ अवार्ड पनि दिएको थियो मलाई। र यो चाहिँ अहिले
1913 कि 2013? 2013 हुनुपर्छ।
2013को 2013 होइन 2013को 29 तारिक डिसेम्बरमा सिएनआई चर्चले दिएका थिए, जहाँ महेन्द्र सर र महेन्द्र प्रधान र हाम्रो के भन्छ एनोस दासको बाहुलीबाट मिलेको थियो मलाई।
ए,
र तर यो चाहिँ अति नै ठुलो, अति नै रमाइलो, मेरो लागि एकदमै ज्यू भुल्न नसकिने एउटा घटना भनौँ, इभेन्ट भयो।
निकै अविस्मरणीय क्षण
र तपाईँहरू जसले आफ्नो हात बढाएर यो सम्भावना गरिदिनु भयो, तपाईँहरू सबैलाई म फेरि पनि हृदयको अन्तरालबाट धेरै धेरै धन्यवाद टक्र्याउँछु। र तपाईँहरूले यो गर्दै जानुहोस्। जे हामी गर्छौँ, सानो ठुलो जे गर्छौँ त्यसको प्रतिफल प्रभुले राखिदिनु भएको छ। त्यो प्रतिफल चाहिँ हामी मिस गर्दैनौँ। र पहिला कोरिन्थी 15को 58 पदमा छ, हामीले जे गर्छौँ त्यसको फल चाहिँ निश्चय पाउँछौँ। मैले त सोच्थेँ स्वर्गमा चाहिँ मलाई साह्रो महिमा मिल्छ, महिमा र मुकुट मिल्नेछ मलाई त्यो पूर्ण मिलनमा भनेर गीत पनि लेखेको छु, उपस्थित ख्रीष्टको छायामा, त्यो गीत पनि मेरो, हजुर त्यो मेरो गीत हो।
छायामा बाँचिरहेको छु म यहाँ। वाह, अहिलेसम्म तपाईँले कतिवटा गीत, भजन गीत लेख्नुभयो होला, जुन चाहिँ तपाईँको गीत हामीले पनि हेर्दाखेरि, युवा पुस्ताले पनि हेर्दाखेरि टिपिकल भजन, वास्तवमा भजन चाहिँ यस्तो हुनुपर्छ भन्ने जस्तो लाग्छ जुन तपाईँले लेख्नु भएको छ।
ज्यू ज्यू ज्यू।
अहिलेसम्म चाहिँ तपाईँको जीवनमा, जीवनकालमा कतिवटा गीत, भजन गीतहरू जुन प्रकाशन भए र अझै अप्रकाशित छन्, जुन चाहिँ प्रकाशन भइसकेका छैनन्, अडियोमा आइसकेका छैनन्,
प्रकाशन ज्यू, प्रकाशन एकदमै थोरै थोरै भएको छ, गीतहरू धेरै नै छन्, यो प्रकाशमा ल्याउनु सकेको छैन। अनि यो ल्याउनु नसकेको कारण चाहिँ कतिपय छ, त्यो
के रहेछ कारण बुझौँ न, हामी आम दर्शकहरूलाई केही आह्वान गर्न सक्छौँ प्रार्थनाको निम्ति?
ज्यू प्रार्थनाकै कमी छ। प्रार्थनामा सहायता मलाई दिनुहोस्। यो गीतहरू चाहिँ निकाल्ने नै मेरो इच्छा छ। हुन त अहिले कागजमा माने ब्ल्याक एन्ड व्हाइटमा चाहिँ त 70वटा मात्र आएको छ।
त्योभन्दा बेसी मेरो गीत 70, 70, ज्यू।
17वटा, 70वटा भजन ख्रिस्टी भजनमा समावेश छन्।
क्रिस्चियन भजनमा छैन, मेरो कागजमा चाहिँ निक्लेछ, कागजमा त्यति।
एका कागजमा मात्रै पाण्डुलिपि तयार छन्।
ज्यू ज्यू। त अरू चाहिँ जम्मै मेरो ब्रेलमा छ कि फोका फोकामै छ, कति यताउता मिस भएको छ। हुनु चाहिँ मैले 100भन्दा धेरै बेसी लेखेको छु, कति त लेख्दै साथीहरूलाई दिएँ, त्यसको त हिसाब पनि छैन। धेरै हरायो, कति हरायो मेरो।
कति हराए हराए पनि भन्दै हुनुहुन्थ्यो केही बेला अगाडि हामीसँग।
अनि पहिला म स्कुलमा बस्दा लेखेको, स्कुलमा छोडेर जाँदा कति छोडिराखेँ, स्कुलदेखि एउटा ठाउँमा रेन्टेड हाउसमा बसेको त्यहाँ छोडेर जाँदा पनि हरायो। त्यहाँदेखि फेरि म त मेरो श्रीमतीको सेन्टरमा गएर बस्नु पऱ्यो कि त, त्यहाँ जाँदाखेरि पनि हरायो। त्यहाँबाट फेरि छोडेर जाँदा पनि कतिवटा हराएको छ, उपन्यासहरू लेखेको पनि हरायो। तर जति गीतहरू म सोच्दै अहिले फेरि लेख्न थालेको छु। र अब
भनेपछि तपाईँका गीतहरू अझै तपाईँ एल्बममा निकाल्न चाहनुहुन्छ, अडियोमा निकाल्न चाहनुहुन्छ, तर सक्नु भएको छैन।
इच्छा छ किताबमा निकालेर, किताब निकालेर, त्यहाँ पुस्तक निकालेर फेरि अडियोमा निकाल्ने पनि मेरो चाहना चाहिँ छ।
हामीसँग एकदम छोटो समय छ।
ज्यू ज्यू
अन्तमा तपाईँले जो सम्पूर्ण जीवन मेरो प्रभुजी तपाईँलाई के चढाउँ, अनि हिजो आज भरे भन्दै जीवनको यात्रामा डोर्याउनुहोस् मलाई 310, जुन अविरल, जुन अझ अमर यो ख्रिस्टी भजन गीतहरू छन्, मानिसको संसारभरमा भएका नेपाली भाषी क्रिस्चियनहरूले विशेष गरी चर्चमा प्राय तपाईँका गीतहरू गाइन्छ।
ज्यू ज्यू ज्यू
तपाईँले यो कस्तो अवस्थामा यो गीत लेख्नुभयो, अलिकता छोटोमा बताइदिनु भयो भने धेरै मानिसहरू आभारी हुने थिए।
ज्यू। म कलेज पढ्दै थिएँ 1968मा।
1968को कुरा।
ज्यू।
वाह
अनि अक्टोबर महिनाको 3 तारिक एकदमै भयानक वर्षा भइरहेको थियो, घनाघोर रात दिन पानी परेको परेकै थियो। तथापि मेरो साथीहरूलाई भेट्न जानु थियो त्यहाँ। हामीले एउटा इयुको सङ्गति गर्नेवाला थियौँ, हामीले पास्टरहरू यताउता बोलाएका थियौँ। अनि त्यसको निम्ति सङ्गति गर्दै प्रार्थना गर्दै हामी साथीहरूलाई भेट्दै थियौँ। फर्केर आउँदाखेरि भयङ्कर पानी, कम्बरसम्म पानी एकदम ओह्रालो जोडले बगेर आएको। अनि त्यसमा हिँड्दै हिँड्दै म घर आइपुग्न सकेँ। साथीहरू दुईजना मसँग थिए, उनीहरू आफ्नो आफ्नो बाटोमा लाग्यो। म घरतिर जाँदाखेरि, स्कुलतिर जाँदाखेरि त्यहाँ नोबेल्टी भन्ने सिनेमा हल छ, त्यहाँ त झन् धेरै पानी रहेछ। त्यस्तो पानीमा पनि जोगिएर म घर पुगेँ। नुहाइधुवाइ गरेर लुगाफाटा फेरेर टक्कै बस्दाखेरि बडो आनन्द लाग्यो सुरक्षित पुग्न पाउँदा। अनि धन्यवाद मनमा एकदम भरिएर आयो र प्रभुलाई धन्यवाद दिँदै बसेको थिएँ। अनि त्यहाँदेखि लेख्ने इच्छा भएर त्यति बेला प्रभु बचाएर ल्याउनु भयो, धन्यवाद भन्दै यो गीत लेखेँ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँको, प्रभुकै भएको कारणले सुरक्षित पुगेको मलाई महसुस भयो। र त्यो गीत मैले सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, यो गीत मैले त्यस बेला लेखेको।
हजुर, हामीसँग एकदम छोटो समय छ।
हजुर
अन्तमा तपाईँका थुप्रै गीतहरू, 100भन्दा बढी भजन गीतहरू लेख्नुभयो जुन ख्रिस्टी भजनमा पनि समावेश भएका छन्।
हजुर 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 हजुर
धेरैले गीत गाउँछन्, गुनगुनाउँछन्। मैले यो मेरो रेडियो यात्रामा धेरै व्यक्तिहरूलाई भेटाएँ, तपाईँको गीतद्वारा गीत सुनेर येशू ख्रिस्टलाई उनीहरूले ग्रहण गरेको, जीवनमा येशू ख्रिस्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गरेका त्यस्तै थुप्रै व्यक्तिहरू मैले भेट्ने अवसर पाएँ।
ज्यू ज्यू
र मैले यसो भन्दा ठिक हुन्छ, तपाईँ आफै दृष्टिविहीन हुनुहुन्छ, आफै आँखा देख्नुहुन्न। 9 वर्षको उमेरमा तपाईँले आँखाको ज्योति गुमाउनु भयो, त्यही अवसरमा तपाईँले आफ्नो आमा बुवा पनि भौतिक रूपमा गुमाउनु भयो।
ज्यू
र तपाईँले त्यस पश्चात अहिलेको 82 वर्षसम्म आइपुग्दासम्म, 1960 ताका यता र 82सम्म आइपुग्दासम्म तपाईँले थुप्रै मानिसहरूलाई जीवनको ज्योति येशू ख्रिस्ट अथवा जीवनको ज्योति देखाउने काम गर्नुभयो गीत अथवा ख्रिस्टी भजन सङ्गीतद्वारा।
हजुर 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 हजुर।
आफै देख्नुहुन्न, देख्नु भएन, तर धेरै अन्धकारमा रुमलिरहेका मानिसहरूको जीवनको ज्योति, उनीहरूलाई जीवनको ज्योतिमा ल्याउने, प्रकाशमा ल्याउने काम गर्नुभयो भन्दा मैले ठिक हुन्छ?
ठिकै हुन्छ, किनभने मेरो जीवन अन्धकारमा थियो, मूर्ति पूजा घरमा बढेको। जब मैले येशू पाएँ, जीवन र ज्योति पाएँ। प्रभुले भन्नुभएको छ, मेरो पछि लाग्ने अन्धकारमा हिँड्दैनन्, तर तिनीहरूले जीवनको ज्योति पाउँछ। त्यही ज्योति मैले पाएँ, जीवन पनि पाएँ। यसै कारणले गर्दा यो गीतहरू पनि मेरो यो जीवनबाट निक्लेको जस्तो मलाई लाग्छ। यो प्रभु येशूको दान हो। र अब धेरै धेरैले यो गीत, यी गीतहरूबाट प्रभुलाई पाएका छन्। ठुला ठुला मान्छेले, पढालेखाले, अनपढहरू सबै सबैले पाएकोहरूले धन्यवादको कोही बेला मलाई पत्रहरू पठाउँछन्। त प्रभुलाई चाहिँ यी गीतहरूबाट धेरैले चिनेको छ। अनि म चाहिँ इभान्जलिस्ट भएको कारणले जुन जुन ठाउँमा गएर
ए, तपाईँलाई आफूलाई इभान्जलिस्टको रूपमा चिनाउन चाहनुहुन्छ?
इभान्जलिस्ट भएको कारणले गर्दा धेरै ठाउँमा प्रचार गर्नु गएँ। 4 दिन 5 दिन प्रचार गरेर अल्टर कल दिँदा होल भिलेजहरू पनि प्रभुमा आएको छ।
वाह,
र एउटा ठाउँ छ कालिम्पोङमा, सरी सिलगढीमा, त्यसको नाउँ थियो गुल्मा बस्ती। अनि त्यहाँ मलाई एउटा पास्टर बिके विश्वास भन्नेले पठाउनु भएको थियो। कमल पास्टर मसँग हुनुहुन्थ्यो, अर्को एमबी भाइ एकोर्डियन बजाउने, म गिटार बजाउने। कमल पास्टर मिरिक बाइबल स्कुलको प्रिन्सिपल, अहिले एक्सपायर हुनुभयो, उहाँ चाहिँ बाइबल पढिदिने। हामीले 4 दिन मिटिङ गरेर अल्टर कल दिँदाखेरि त्यहाँ बस्तीको जम्मै मान्छेले प्रभुलाई ग्रहण गरे। अनि भोलिपल्ट सबैको 14 फ्यामिलीको ब्याप्टिजममा 56 जनाको रहलको चाहिँ त ब्याप्टिजम हुँदै गयो।
आमेन, आमेन, वाह
त्यहाँ ठुलो अहिले गिर्जा गर्छन्, तर अहिले विभाजन भएर दुई मण्डली भएका छन्। त्यो ठाउँलाई हामीले त्यसमा नाम नयाँ दियौँ, ईसा बस्ती।
वाह,
त्यो बस्तीको नाम थियो गुल्मा बस्ती, जहाँ गुलमाल हुन्थ्यो। येशूलाई पाएर शान्ति, आनन्द र ईसा बस्ती भएको छ। अहिले तपाईँहरू जानु त्यो ठाउँ देख्नुहुन्छ। त्यहाँ अहिले चाहिँ बिके विश्वासको जेठा छोराले काम गर्दै हुनुहुन्छ, उहाँको नाम चाहिँ सपन विश्वास। र यस्तो धेरै ठाउँमा धेरैले प्रभुलाई ग्रहण गरेको छ। जब म ब्लाइन्ड स्कुलमा काम गर्थेँ, जति नानीहरू आउँथ्यो कोही पनि त्यसै गएन, सबैले प्रभुलाई पाएर गए। अनि पछि चाहिँ म मेरो श्रीमतीसँग बस्नु पर्यो माथि डक्टर ग्राम सोम्समा। त्यहाँ चाइल्ड केयर नर्सिङ कोर्स मेरो वाइफले गर्नुहुन्थ्यो। अनि त्यहाँ छोरीहरू 16देखि 20 वर्षसम्म 12 जना सालमा हुन्थ्यो। उनीहरूलाई बिहान बेलुका मैले वचन दिन्थेँ, कोही पनि रित्तै गएन। अहिले धेरै धेरै पास्टरहरूको श्रीमती, कसै एल्डरहरूको इत्यादि इत्यादि भएको छ। त कोही पनि उम्किएको छैन मेरो सङ्गतिमा हुनेहरू। र यो चाहिँ मेरो घमण्डको लागि सुनाएको होइन, ढोल पिटेको होइन। प्रभुले जो गर्नुहुन्छ अचम्मको काम गर्नुहुन्छ, त्यो तपाईँहरूलाई बताएको मात्र हो।
आमेन।
म त अब देख्नु सक्दिनँ, किताब पढ्नु पनि नसक्ने, र पनि प्रभुको वचन दिँदा धेरैले प्रभुलाई ग्रहण गरेको छन् भनेदेखि तपाईँसँग बाइबल छ, पढ्नुहोस्। तपाईँले जब प्रचार गर्नुहुन्छ धेरै धेरै आत्माहरू बाँच्ने छन् अनि परमेश्वरको महिमा निश्चय हुनेछ। अनि तपाईँ पनि एउटा तारा जस्तो बन्नुहुनेछ, चम्किनुहुनेछ।
हजुर, चण्डी खवासज्यू, तपाईँसँग थुप्रै अनुभव छ, लामो अनुभव छ, सायद दिनभरि यो अन्तर्वार्ता गर्दा पनि हामी सक्दैनौँ, भ्याउँदैनौँ जस्तो लाग्छ।
भन्नुहोस्। सक्दैन।
तपाईँका गीतहरू भाषी ख्रिस्टी भजनमा समावेश छन्, थुप्रैले तपाईँको गीतद्वारा येशू ख्रिस्टलाई चिन्ने अवसर पाए। तपाईँको जीवनको भनौँ न डाँडामाथिको जुन भन्दा कतिको सुहाउँछ, हेर्दा एकदमै जोसिलो हुनुहुन्छ, अहिले पनि युवाको जस्तो जोस छ तपाईँमा हेर्दाखेरि।
ज्यू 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 ज्यू।
82 वर्ष पुगिसक्नु भएको छ, 83 वर्ष पुग्दै हुनुहुन्छ यही मार्चमा। नेपाली क्रिस्चियन भाषी संसारभरमा भएका नेपाली समुदायका नेपाली भाषी क्रिस्चियनहरूले तपाईँलाई कसरी सम्झिउन् भन्ने चाहनुहुन्छ? अबको 50 वर्ष पछाडि, अबको 100 वर्ष पछाडि, अबको 20 वर्ष पछाडि जोन्डी खवासलाई कसरी सम्झिउन् नेपाली क्रिस्चियन समुदायले, नेपाली भाषीहरूले संसारभरमा? तपाईँको चाहना के छ?
बाइबलले भन्छ मान्छे गुज्री गएपछि त्यो सबै खत्तम हुन्छ, सबैले भुल्छ भनेर लेखेको छ। भजन सङ्ग्रहमा त्यो छ। त म चाहिँ के भन्छु भने मेरो याद तपाईँहरूलाई आयो भने प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुको प्रशंसा गर्नुहोस्, किनकि जे जति मेरो जीवनबाट भएको छ यो मेरोबाट केही पनि भएको छैन। म त एउटा माटोको कना मात्र हुँ। तर जे गर्नुभयो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, जसलाई अङ्ग्रेजीमा के भन्छ अलमाइटी गड पनि भन्छन्, कि किसिम awesome God, most awesome God, भयानक परमेश्वर, प्रेममा पनि भयानक, दयामा पनि भयानक, क्षमामा पनि भयानक, सबै कुरामा भयानक, उहाँले भयानक रूपले चलाउनु सक्नुहुन्छ। यो जम्मै प्रभुको आशिष हो। म त खाली छु, खोक्रो केही पनि छैन, यो जम्मै प्रभुबाट आएको र प्रभुकै महिमा उहाँहरूले गरून् र परमेश्वरको महिमा भइरहोस् भन्ने चाहन्छु।
अनि तपाईँको अब जीवनको 83औँ वर्ष पुग्दै हुनुहुन्छ, लाग्ने केही दिन पछाडि तपाईँको 83औँ जन्मदिन पनि हुन्छ।
पुग्ने लाग्नेवाला छु। ज्यू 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 ज्यू।
हजुर, 83 वर्षमा प्रवेश गर्नुहुन्छ। अब तपाईँलाई के गर्ने इच्छा छ?
तपाईँको इच्छाहरू के के छन्, के गर्न चाहनुहुन्छ तपाईँ? यो जति परमेश्वरले संसारमा तपाईँलाई जति दिन राख्नुहुन्छ, अब चाहिँ अबको दिनमा के गर्नु बाँकी छ?
ज्यू। म चाहिँ प्रभुकै प्रशंसा गर्दै बस्न चाहन्छु। अन्तिम सास प्रश्वाससम्म प्रभुलाई महिमा दिँदै जिउन चाहन्छु। अनि अन्तमा चाहिँ मेरो इच्छा चाहिँ के छ भने भावी मसीह सन्तानहरूको निम्ति एउटा दुई चारवटा मास्टरपिस गीतहरू लेखिराख्ने चाहना छ र प्रार्थना गर्दैछु। जब पवित्र आत्मा प्रभुले अगुवाई गर्नुहुन्छ म निश्चय लेख्नेछु।
आमेन। धेरै धन्यवाद, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो र तपाईँको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँको गीत सङ्गीतले संसारभरि येशू ख्रीष्टको सुसन्देश अनन्तकालसम्म प्रचार गरिरहोस् हाम्रो प्रार्थना। शुभकामना छ तपाईँलाई।